नेपालको मन्त्रीसम्म पनि को हुनुपर्दछ विदेशीहरूले तय गरिदिन्छन्। चुनाव आयो भने कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीले हार्नुपर्छ र कुन पार्टीहरूको बिचमा गठबन्धन गर्नुपर्छ भन्ने सम्मको योजना विदेशीहरूले बनाइदिन्छ भनेर हामीले भन्थ्यौँ। र हामीले गएको आम निर्वाचनमा आफ्नो घोषणापत्रमै पनि भनेका थियौँ कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्छ भनेर हामीले हाम्रो एउटा एजेन्डाको रूपमा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा भनेर अगाडि सारेका थियौँ। अहिले खास गरी भदौ 23 र 24 गतेको घटनाले प्रमाणित गर्यो कि वास्तवमा नेपालको निर्णायकत्व नेपालको राजनैतिक दलहरूको हातमा रहेनछ, अरू कतैबाट सञ्चालन भइराखेको रहेछ भन्ने कुरा दिन जस्तो छर्लङ्ग भएको छ। हिजो अनुमान गरिन्थ्यो भने आज आम जनताले महसुस गर्ने गरी यी घटनाक्रमहरू अगाडि बढिराखेका छन्। अहिले देखिने गरी दलहरूको निर्माण र मानिसहरूलाई जोड्ने जस्ता कामहरू बाह्य शक्तिबाट भइराखेको छ र बाह्य शक्तिको अस्वस्थ प्रतिस्पर्धाले आज नेपाल हामीले भनेका छौँ कि गम्भीर भूराजनीतिक चक्रव्यूहमा फसेको छ। यसबाट देशलाई ननिकाले, यसबाट देशलाई नजोगाए नेपालको अस्तित्वमा समेत खतरा पैदा हुने सङ्केतहरू देखिन थालेका छन्। अब नयाँ समझदारी जरुरी छ। चुनाव अगाडि नै राजा, राजनैतिक दल र जेनजीहरूका बीचमा अथवा नयाँ पुस्ताका बीचमा, नवयुवाहरूका बीचमा एउटा नयाँ समझदारी कायम गर्ने र कुनै पनि शक्ति पाखा नपर्ने, कसैले जित्ने हार्ने होइन, देशले जित्ने नयाँ र मौलिक व्यवस्था निर्माण गरेर मात्रै चुनावमा जानुपर्छ, अनि मात्रै लामो समयसम्म देशले स्थिरता प्राप्त गर्छ भन्ने हाम्रो दृष्टिकोण छ। त्यसकारण मेरो आग्रह छ तपाईँ सबै साथीहरूलाई एउटा व्यापक जनदबाब सिर्जना गर्नको लागि हामीले हाम्रो सक्रियता बढाउनु पर्नेछ। हाम्रो यही चालले पुग्दैन। त्यसकारण म तपाईँ सबै नेता कार्यकर्ता साथीहरूलाई सक्रियताका लागि, एकताका लागि हार्दिक आग्रह गर्न चाहन्छु। हामीले इमान्दारीपूर्वक प्रयत्न गर्यौँ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि सबभन्दा उर्वर समय छ। योभन्दा राम्रो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि योभन्दा अगाडि थिएन। त्यसकारण म फेरि पनि भन्छु, अब हामी परिवर्तित सन्दर्भमा परिवर्तित ढङ्गले नै सबै साथीहरू एकताबद्ध भएर अगाडि बढौँ। अहिले हामीले हाम्रो सङ्कीर्ण घेराबाट बाहिर निस्किएर पार्टी बाहिरका तमाम दिदीबहिनी दाजुभाइहरू जसले मुलुकमा राजसंस्थाको पुनर्स्थापना चाहेका छन् अथवा राजाको अभिभावकत्व चाहेका छन्, हिन्दू राष्ट्रको पुनर्स्थापना चाहेका छन्, सङ्घीयताको खारेजी चाहेका छन्, तिनको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेर जानुपर्छ। यो क्रममा हामीले हामीबाट छुट्टिएको राप्रपा नेपाललाई हामीसँगै ल्याइसकेका छौँ। अन्य छुट्टिएर रहेका समूहहरूका बीचमा पनि हाम्रो कुराकानी भइसकेको छ अथवा भइराखेको छ र धेरै चाँडै हामी सकारात्मक परिणामहरू पनि ल्याउँदैछौँ र त्यही ढङ्गका प्रयासहरू तपाईँहरूले पनि आफ्नो ठाउँमा सुरु गर्नुहोस्।